सभापतिज्यू राजाराम ठाकुरज्यू, सुनिँदैछ? आदरणीय यस सभाका सभापति श्री राजाराम ठाकुरज्यू, आदरणीय यस सभाका प्रमुख अतिथि माननीय डाक्टर शेखर कोइरालाज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षज्यू योगेन्द्र कुँवरज्यू, पूर्व अध्यक्ष श्री किरानाथ दाहालज्यू र सम्पूर्ण नेपाल बस्ती पार्टीज्यू, नेपाली कङ्ग्रेसका उपसभापतिज्यू र सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण नेपाली ट्रेड युनियन कङ्ग्रेसका र नेपाली कङ्ग्रेस पार्टीका र अरू आसपासका जिल्लाका साथीहरू, आज हामी एकदम एउटा महत्त्वपूर्ण सभामा उभिएका छौँ। एकछिन अलिकति यता डिस्टर्ब भयो। एकछिन तपाईँहरू पछाडि यहाँ सफा गफ गर्न आएको भए त घरैमा गरेको राम्रो हुन्थ्यो। यो बसको भाडा त लाग्दैन थियो होला नि, त्यत्रो यो भाडा लगाउनु पर्दैन थियो होला। आफ्नो आफ्नो कुरा गर्ने हो थियो भने आफ्नै आफ्नै घरमा गरेको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो नेपाली कङ्ग्रेसले या नेपाल ट्रेड युनियन कङ्ग्रेसले या नाई सङ्घले धेरै मेहनतले गरेर राजारामजीलाई थाहा होला कि उहाँले यो गर्नको लागि कतिवटा पापड बेल्नुभयो होला, 84वटा त बेल्नुभयो होला। त्यसकारण उहाँले आयोजना गरेको कुरामा हामी हिजोको भविष्य भूतको कुरा नगरौँ, त्यो गइसक्यो। बीपी कोइरालाको एक शब्दले हामी यहाँसम्म आइपुगेको छौँ। त्यो सब शब्द के हो भनेदेखि तपाईँहरूलाई कसैलाई थाहा छ के शब्द थियो? बीपी कोइरालाको एउटा शब्दले मात्रै हामी यहाँ आइपुगेका हौँ। प्रजातन्त्र, समाजवाद र राष्ट्रवाद, यो तिनवटा कुरा एउटा शब्दले हामी यहाँ आइपुगेका हौँ। अब उहाँहरू हुनुहुन्न। मलाई लाग्दछ कि हामी त्यस्तै एउटा मान्छेको लागि बीपी कोइराला जस्तै मान्छे, कृष्णप्रसाद भट्टराई जस्तै मान्छे या गणेश मानजी जस्तै आफ्नो आफ्नो जसलाई जसलाई हिरो मन लाग्न को परिकल्पना गर्न मन लाग्छ, कसैलाई रामको मन लाग्ला, कसैलाई कृष्णको मन लाग्ला, कसैलाई अल्लाहको मन लाग्ला, कसैलाई जिजस क्राइस्टको मन लाग्ला, सोच्नु भएको होला कि उनीहरूले आएर हामी पर्खिराखेको जस्तो लाग्छ मलाई। अस्तिको गाई गुई बन्द भएको छैन, गाई गुई बन्द भएको छैन, हेलो, गाई गुई बन्द भएको छैन। अस्ति संविधान बनाइसकेपछि यो 12-13 वर्ष या 17 वर्षसम्म यस्तो लागिरहेछ कि हामी केही कुराको लागि पर्खिराखेका छौँ। कुनै आदि पुरुष आओस् जसले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा लगिदियोस्। एउटा हिन्दुस्तानमा जानुभयो भनेदेखि भने, कसैलाई सोध्नुभयो भनेदेखि भने, यो हिन्दुस्तानको एउटा पत्रकारले भनेको कुरा भनिराखेको छु मैले। उसले एकजना मान्छेलाई दुई चारजना यङ युवाहरूलाई सोधेछ, गाउँमा गएर सोधेछ, के गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि दिन काट्दैछौँ भनेर, दिन काट्दैछौँ भनेर, समय काटिराखेको छु भनेर। तपाईँहरू पेसामा हुनुहुन्छ, पेसामा नगएको भएको मान्छेहरूले के विचार गर्दै होला कि हामी पनि दिन काटिराखेका छौँ यहाँ? के को लागि दिन काटिराखेको छौँ? के चौरासीको लागि दिन काट्दैछौँ कि कुनै यस्तो सुपर पावर आउँछ जसले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिदिन्छ, हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन्छ? तपाईँहरूलाई त्यो लागिराखेको छ कि हाम्रो नेताहरूमध्ये एउटा यस्तो मान्छे आउँछ जसले हामीलाई छुमन्तर गर्ने बित्तिकै हाम्रो 2017-15 सालको भोटमा आएको 36% भोट फेरि आउँछ भनेर तपाईँलाई लाग्दछ? अहिले हाम्रो भोट कति छ तपाईँलाई थाहा छ? तपाईँहरूलाई थाहा छैन होला। हामीले जब 48 सालमा चुनाव लड्यौँ, त्योभन्दा पहिले अर्को चुनाव लडेको थियौँ हामीले, जनमत सङ्ग्रहको जनमतको चुनाव लडेको थियौँ। त्यसमा यो मोरङ जिल्लाको एउटा जहाँ गणना भइराखेको थियो, त्यहाँ म पनि गणनामा बसेको थिएँ। त्यो मोरङ जिल्लामा बसेकोमा हामीले जम्मा 5000 भोटले जितेका थियौँ।
मोरङ जिल्लामा। तर हामी 45% थियो। नेपालमा जति मान्छेले भोट हालेको थियो जनमत सङ्ग्रहमा, त्यसमा 45%, 45% हाम्रो भोट थियो र 55% उनीहरूको भोट थियो। यो धाँधली भयो भनेर भन्थे मान्छेहरूले। तर बीपी कोइरालाले भन्नुभयो अगर त्यो धाँधली भएको छ भनेर भन्नुभयो भनेदेखि भने हाम्रो 45 मुठीभरबाट हामी 45%मा पुग्यौँ। अब त्यो 45%बाट हामी घटेर अहिले कति भाग आयो त नेपालको भोटमा भन्दाखेरि यो चुनावभन्दा पहिले जब हामी वामपन्थीहरूसँग मिलेर लड्नुभन्दा पहिले हामीसँग जम्मा 22%, 22वटा सिट थियो र अहिले हामी करिब करिब 22% भोटमा मात्रै छौँ अहिले। भन्दाखेरि यो 14% भोट कहाँ गयो त? के नाईहरूले यो सोच्नुपर्ने आवश्यकता छ कि छैन? राजारामजीले यो कुरा यहाँ उठाउनुहुन्छ कि उठाउनुहुन्न? कि 14% नेपाली कङ्ग्रेसको भोट खस्यो भनेदेखि भने नेपाली कङ्ग्रेसको पनि भोट खस्यो भने नेपाली कङ्ग्रेसको म पनि हिस्सेदार हुँ, मेरो सङ्गठनको पनि 14% भोट खसेछ। ट्रेड युनियन काङ्ग्रेसले पनि सोच्नुपर्ने बेला आएको छ कि अगर नेपाली कङ्ग्रेसको 36%बाट 22%मा आएको छ र 14% भोट खटेको छ भनेदेखि भने त्यो भोट ट्रेड युनियन काङ्ग्रेसको मजदुरको, त्यो भोट ट्रेड युनियन काङ्ग्रेसको किसान, कृषिमा बस्ने पेसा गर्ने मान्छेहरूको, यो सडकमा बस्ने रिक्सा चालक, तिनीहरूको हामी रिप्रेजेन्टेटिभ भनेर भन्ठान्छौँ आफूलाई, तिनीहरूको प्रतिनिधि भन्ठान्छौँ हामीहरूले आफूलाई। उनीहरूको भोट खस्दाखेरि नाइको मात्रै होइन, रिक्सावालाको, अटो रिक्सावालाको, यातायातको, यहाँ हाम्रो रामबाबु हुनुहुन्थ्यो, कता जानुभयो, उनीहरूको सबैको भोट, सिनेमामा बस्ने टिकट काट्ने मान्छेको सबैको भोट, पसलमा काम गर्ने मान्छेको भोट किन होला त? हामीहरूले उनीहरूलाई भविष्यप्रति आशा देखाउन सकेनौँ, भविष्यप्रति आशा देखाउन सकेनौँ। आज अघि उहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो कि 40 भन्दा माथिको मान्छे मात्रै छन् यहाँ भनेर अहिले एकजना कसैले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई चिन्ता लागेछ, किनभने 18 वर्षदेखि 40 वर्षको मान्छे कहाँ छ? तपाईँहरूलाई थाहा छ कहाँ छन्? कसैले थाहा छ कहाँ छन् भनेर? कोही भन्न सक्छ यहाँ छन् भनेर? दुनियाँको 170वटा देशमा भौतारी राखेका छन्, त्यसमा दसौँ हजार मान्छे जेलमा छन्, मुद्दा लागेको छ। दसौँ हजार मान्छेको घर जमिन गएको छ। किनभनेदेखि भने 36%, 46%, 90% ब्याजमा पैसा लिएर आफ्नो केटाकेटीलाई पठाएको छ। म धेरैचोटि विदेश गइरहन्छु, मेरो कामै त्यही हो। मैले छेउमा बसेको मान्छेलाई सोध्दछु, अगर यङ मान्छे छ भनेदेखि भने, एउटा जवान मान्छे छ, तपाईँहरूको जस्तो मान्छे छ भनेदेखि भने, जो यहाँ 35देखि 40 या 45 वर्षको जो मान्छेहरू हुनुहुन्छ उनीहरू छन् भने उनीहरूलाई सोध्छु तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर भन्दा उनीहरूले भन्छन् मलाई, म कतार जाँदैछु, म साउदी जाँदैछु, म कुवेत जाँदैछु, म बहरिन जाँदैछु भनेर भन्दैछ। किन जाँदैछु त भनेर भन्दाखेरि मैले त मजदुरको काम गर्नु पर्यो, मेरा छोराछोरीले मजदुरको काम नगर्नु परोस् भनेर उनीहरूको राम्रो शिक्षाको लागि म उहाँ गएर पढाउँदैछु। समाजमा हाम्रो यो अस्ति जुन संविधान बनेको छ त्यो संविधानमा लेखेको छ समाजवादप्रति सन्मुख उन्मुख, उन्मुख भनेको समाजवादतर्फ हिँडिराखेको भन्दाखेरि तपाईँले के के पाउनु पर्यो त भनेर भन्दाखेरि जम्मा तिनवटा कुरा मलाई थाहा छ, शिक्षा, स्वास्थ्य, रोजगारी र समानता र रेस्पेक्ट पाउनु पर्यो। के आज मजदुरले कुनै ठाउँमा रेस्पेक्ट पाएको छ? तपाईँहरू मलाई भन्नुहोस्। हामीले मरेर आन्दोलनलाई सक्सेस गरेर संविधान लेख्दाखेरि म आफै र मेरा ट्रेड युनियनका साथीहरू आफै गएर यसमा मजदुरको पनि जुन 12वटा क्लस्टर छ, 12वटा क्लस्टरमा मजदुरलाई पनि लेख्नुहोस् भनेर भन्दाखेरि त्यसमा लेखिएको छ कि मजदुर किसानको पनि प्रतिनिधित्व हुनेछ भनेर। तपाईँहरू संविधानको 42 धारामा गएर हेर्नुहोस्, 42 धारामा लेखेको छ। अनि अरू जसरी राजाराम ठाकुरजी भन्नुहुन्छ कि म पिछडा वर्गको हुँ भनेर, त्यस्तै म त मजदुर वर्गको होइन, तर म मजदुरको लागि काम गरिरहेको मान्छे हुँ। तर तपाईँहरू मजदुर वर्गको मान्छे हो, तपाईँको कुन ठाउँमा प्रतिनिधित्व छ भन्नुहोस्। आज संविधान पुरा गरिकन नलागिकन संविधान बदलिँदैछ, अनि त्यसको मतलब के भयो? तपाईँको 7-17 वर्षको अधिकारको लागि तपाईँलाई निगेट गरिँदैछ, तपाईँलाई भन्दै हुनुहुन्छ कि तपाईँले पाउनु हुने छैन भनेर, त्यो संविधानमा लेखेको पाउनु हुनेछ भनेर त्यसलाई हटाउँदैछ। त्यसकारण म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेससँग तपाईँले प्रश्न गर्नुपर्छ, अस्ति सरकार किन बदलियो, तपाईँहरू किन बदलियो भनेदेखि भने म संविधान चेन्ज गर्छु भनेर बदलियो। आज संविधान चेन्ज गर्छ कि गर्दैन उसको कुरा हो, तर संविधान लागू त गर, त्यसमा मजदुर र किसानको प्रतिनिधित्वलाई समानुपातिक रूपमा लेख कि कति पर्सेन्ट हुन्छ मजदुरको किसानको। तपाईँ नेताहरू आउँदाखेरि उहाँसँग माग्ने होइन, उहाँसँग भन्नुहोस् म तपाईँलाई अधिकार दिन्छु, तपाईँ मलाई यो दिनुहोस्, नत्र भए तपाईँ केही पनि पाउनेवाला हुनुहुन्न। तपाईँले भन्नुहोस् कि मसँग राजारामले ठाडो गएर भन्न सक्नुपर्छ, सबैले भन्नुपर्छ मसँग 10 लाख ठाकुरहरूको मेम्बरसिप छ, मलाई पनि यति सिट चाहिन्छ भनेर के राजारामले भन्न सक्नुहुन्छ? के ट्रेड युनियन काङ्ग्रेस, म पनि छु त्यसमा सहभागी, मैले त माग्दा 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 भने अब माग्नेवाला छैनौँ हामी। अब हामीहरूलाई भन्नेवाला छौँ कि मजदुरको भोट चाहिन्छ भनेदेखि भने मजदुरले प्राथमिकता पाउनुपर्छ। आजसम्म कसले प्राथमिकता पाएको छ थाहा छ? तपाईँलाई थाहा छैन कसले प्राथमिकता पाएको छ भनेर। अहिले एक दुईजना सांसदहरूले भन्नुभएको छ कि सामाजिक सुरक्षा, सामाजिक सुरक्षा भनेको के हो? तपाईँहरूलाई कसैलाई थाहा छ सामाजिक सुरक्षा भनेको के हो? यो शब्द सुन्नु भएको छ? कोहीले कसैले सुनेको छ सामाजिक सुरक्षा भनेको के हो भनेर? छैन। म भन्दैछु तपाईँलाई, कुनै पनि मान्छे कहीँ पनि काम गर्दाखेरि, कसैको ज्यालादारी या नोकरी गर्दाखेरि उसले तिनवटा कुरा चारवटा कुरा पाउँछ। के के पाउँछ त भनेर भन्दाखेरि 10% सञ्चय कोष पाउँछ, 10% सञ्चय कोष पाउँछ। जति कमाउनुहुन्छ त्यसको 10% तपाईँको सञ्चय कोषमा जम्मा हुनुपर्दछ र तपाईँको इम्प्लोयरले पनि 10% सञ्चय कोषमा जम्मा गर्दछ। एक। दोस्रो, वर्षको एक महिनाको उसले उपदान पाउँछ। त्यो भनेको 8.33% हो, 18.33% भयो र 2% जति स्वास्थ्य र शिक्षाको लागि हुन्छ। त्यसकारण तपाईँलाई हतार भइसक्यो, म एक मिनटमा सक्छु होला। अब त्यसकारण के भन्छु भनेदेखि भने यो सामाजिक सुरक्षा चाहिँ प्रथम को हो, त्यो पास गर्नको लागि देशको सम्पूर्ण ट्रेड युनियन मिलेर पास गर्नको लागि काम गर्दाखेरि 24 वर्ष लाग्यो। 24 त्यो श्रम ऐनमा मिलाउनको लागि 24 वर्ष लाग्यो। भनेको म जस्तो मान्छेको 3 जीवन लाग्यो। आज म जति वर्षमा छु त्यति मान्छेको 3 जीवन लाग्यो त्यो कानुन पास गर्नको लागि। अब म तपाईँलाई भन्छु, उसको इम्प्लोयर्सहरूको एउटा कानुन जसले तपाईँलाई साफ पारिदिन्छ। अहिले ट्रेड युनियन खतम छ नेपालमा, त्यो के कानुन हो तपाईँलाई थाहा छैन। म भन्छु तपाईँलाई के कानुन हो। 100 धारा श्रम ऐनको धारा 145, त्यो 145 पैँतालीसले तपाईँलाई एक दिनमा निकालिदिन सक्दछ उसले कामबाट। जहाँ काम गर्नुहुन्छ एक दिनमा कामबाट निकालिदिन सक्छ। त्यसकारण यस्तो बेस्थितिमा हामीहरूले ट्रेड युनियनले यो 36 वर्ष 35 वर्ष बसेर काम गर्यौँ। हामी प्राथमिकतामा थिएनौँ।
गिर्जाबाबुले प्राथमिकता दिनुभएको थियो हामीलाई, तर उहाँले एउटा हदसम्म लगाएर हामीलाई बुझ्ने सुझ्ने अवस्थासम्म पुर्याइदिनु भयो। हामी बुझ्न थाल्यौँ कि मजदुरको जीवन कस्तो हुँदो रहेछ भनेर, र मजदुरको जीवन उठाउनको लागि हामीले काम गऱ्यौँ। म अन्तिममा तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले जब ट्रेड युनियन 23 वर्ष 6 महिनापछि छोडेको हो, सुरुदेखि लिएर 23 वर्ष 6 महिनामा काम गर्दाखेरि छोडेको। त्यो बेलामा अन्तिममा गएर म झापामा गएको थिएँ। झापामा जाँदाखेरि उहाँहरू हुनुहुन्छ त्यहाँ, झापाका साथीहरू धेरै हुनुहुन्छ। यस्तै हल जनाक्रम भरेको थियो। मैले भने उहाँहरूलाई, तपाईँहरूलाई म एउटा कुरा भन्न सोध्न चाहन्छु, सुनिदिनु होला एकछिन, त्यो एउटा कुरा भन्न चाहन्छु। के भनेर भन्दाखेरि कहीँ हामीले गलत त गरेनौँ? तपाईँलाई घोडाको अगाडि गाजर लट्काइदिएर पछाडिबाट लट्ठी हानेर अगाडि अगाडि दौडाइरह्यौँ र आफ्नो स्वार्थ सिद्ध गरिरह्यौँ। त्यो देख्नु भएको छ? कहिले कार्टुन देख्नु भएको छ? एउटा लट्ठीले एउटा गाजर यहाँ अड्काइराखेको छ, गधाले चाहिँ यो खान पाउने भनेर हिँडिराखेको छ र उसले पछाडि पाइराखेको छ लट्ठी, भनेर लास्टमा अन्तिममा केही पनि पाउँदैन। त्यस्तो त भएन तपाईँले। त्यो मान्छेले, उसको नाम के खड्का हो उहाँ, जीवन खड्का अरे, उसले के भन्यो, ट्रेड युनियनले मलाई के गर्यो त भनेर भन्दाखेरि म त्यहाँ कुनामा बसिराखेको थिएँ, तपाईँहरूले ल्याएर मलाई यस्तो टेबलमा ल्याएर बसाइदिनु भयो र नेगोसिएट गर्न लगाउनु भयो। नेगोसिएट भनेको लेनदेनको कुरा गर्न लगाउनु भयो, सम्झौता गर्न लगाउनु भयो। कोसँग गर्न लगाउनु भयो? राजासँग सम्झौता गर्न लगायो। हिमालय चिया बगानमा मलाई राजासँग सम्झौता गर्न लगाउनु भयो, किनभने त्यो मान्छे ट्रेड युनियनको चिया बगानको अध्यक्ष थियो। अब तपाईँले सम्झौता कोसँग गर्नुपर्छ भनेदेखि पनि नेपाली कङ्ग्रेसको नेताहरूसँग गर्नुपर्छ कि हामी तपाईँलाई भोट दिन्छौँ, हाम्रो यो यो आधार हो। ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षले त्यो आधार बनाउन सक्नुपर्छ। हामीले चितवनमा गएर 7 बुँदे एउटा आधार प्रस्तुत गरेको थियो, त्यसबाट केही प्राप्त भयो, केही प्राप्त भएन, केही प्राप्त भयो। अब हाम्रो समस्या झन् बढ्दै गएको छ, झन् बढ्दै गएको छ। हाम्रो भनेको मजदुरहरूको समस्या बढ्दै गएको छ। म के भन्न चाहन्छु भनेदेखि भने, योगेन्द्रजीलाई म के भन्न चाहन्छु, आजको दिनमा हाम्रो सहयोग चाहिन्छ भनेदेखि भने ट्रेड युनियनको सम्पूर्ण साथीहरूलाई बोलाएर विशेष अधिवेशन जस्तो गरेर उहाँहरूले हाम्रो 84मा हाम्रो सहयोगको लागि यो यो मुद्दा हाम्रो छ। शिक्षक जस्तो 1.5 महिनासम्म निजामती कर्मचारीसँग जस्तो डाक्टर जस्तो सबैसँग हामी आन्दोलन नगर्न परोस्, सबैको एउटै ठाउँमा राखेर माग पुरा होस् भन्ने कुरा हामी पनि लाग्दछौँ। अगर हामीले 84मा अहिले जस्तो हाम्रो प्रचार रिजल्ट आएको छ त्यस्तो रिजल्ट आयो भने हामी कहीँको पनि रहँदैनौँ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल।
कार्यक्रम सञ्चालक नाई संघका उपाध्यक्षज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेस सम्बद्ध आबद्ध राष्ट्रिय सङ्घ नेपाल नाई संघको यो 35औं राष्ट्रिय सम्मेलन जुन परिषदको रूपमा हुन गइरहेको छ यो ऐतिहासिक नगर विराटनगरमा, त्यस सम्मेलनका सभाध्यक्ष एवं नेपाल नाई संघका राष्ट्रिय अध्यक्ष मित्र राजाराम ठाकुरज्यू, आजको यो नेपाल नाई संघको हुन गइरहेको यो अत्यन्त महत्त्वपूर्ण सम्मेलनका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्ष सधैँ नेता लक्ष्मण बस्नेत, पूर्व अध्यक्ष खिलानाथ दाहालज्यू, ड्यासमा रहनुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेस सम्बद्ध सबै पदाधिकारीज्यूहरू, नेपाली कङ्ग्रेससँग सम्बद्ध सबै पदाधिकारीज्यूहरू र नेपाल नाइसँग सम्बद्ध सबै पदाधिकारी र देशभरिबाट आजको यस सम्मेलनमा सहभागी भइराख्नुभएका सम्पूर्ण उपस्थित नाई दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति अत्यन्त कमजोर छ। यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको एउटा यस्तो सेक्टर हो जहाँ पुरुषहरूको बाहुल्यता छ। हामीसँग केश र श्रृङ्गारका दुईवटा अर्गनाइजेसन छ, एउटा ब्युटिसियन सङ्घ र एउटा नाई सङ्घ। नाई सङ्घमा पुरुषहरूको बाहुल्यता छ, महिलाहरूको अल्पमतमा हुनुहुन्छ। त्यसै गरी ब्युटिसियन सङ्घमा महिलाहरूको बाहुल्यता छ, पुरुषहरू अल्पमतमा हुनुहुन्छ। र यो नेपाल नाई सङ्घ नेपाल ट्रेड युनियन कङ्ग्रेसको सुरुदेखिकै।